दुर्गा प्रसाईले पक्राउ खाइसकेको भनेदेखि त 7 गतेको आन्दोलन फिर्ता लिनुहोस्, स्थगन गरिदिनुहोस् भनिदिएको थिएँ मैले, र उहाँले म फिर्ता पनि गर्छु भन्नुभएको थियो। अब त्योभन्दा अगाडि नै उहाँ भित्र पर्नुभयो।
अनि लगानी विषयमा चाहिँ तपाईँको धारणा के छ लगानी विषयमा?
अब के होला आन्दोलन?
हजुर,
यो कम्बोडिया काण्ड यस अगाडि पनि अन्तर्राष्ट्रिय मिडियाहरूले पनि उठाएको थियो। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री करप्टेड छन्, उनले लगानी गरेका छन् भनेर भनेको थियो। विभिन्न अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कहरूले पनि नेपालको प्राइम मिनिस्टर केपी ओली करप्टेड छन् भनेर यो अगाडिको प्राइम मिनिस्टर कालमा भनेको थियो। अब त्यही विषयलाई हिजो दुर्गा प्रसाईले प्रेसमिट गरेर सार्वजनिक गरे होला, सत्य तथ्य के होला त्यो छानबिनले बताउने कुरा होला। जसरी धरपकड यो सत्ताले गरिरहेको छ यसलाई कसरी लिन सकिन्छ? यसले नेपालको लोकतन्त्रमा के असर गर्छ डाक्टर साहब?
यो चाहिँ राम्रो प्रश्न आयो, ध्यानसँग सुन्नु है त। यसमा तीन चारवटा क्रोनोलोजीहरू म दिन्छु। हल्ला भएको सुन्नै तयार छैन नि गोर्खा, खालि प्रश्न मात्रै तेर्स्याउँछ।
उहाँहरू सुन्न तयार छन्।
अब पहिलो यसमा तथ्याङ्क के भयो भने डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा तीनटा प्रधानमन्त्रीले 3-3 अरब घोटाला गरेको प्रमाण मसँग छ भन्नुभयो, प्रकरण 1। प्रकरण 2 प्रकाण्डले के भन्नुभयो भने प्रचण्डको 42 अरब युएईमा छ, त्यो पैसा कहाँबाट लगेर राखेको हो भनेर सार्वजनिक कार्यक्रममा नै भाषण गरे, प्रकरण नम्बर 2। प्रकरण नम्बर 3 मा आउँदाखेरि मात्रै यो बालुवाटार लगायतका जति पनि छन्, जस्तो त्यसमा त्योभन्दा अर्को एउटा प्रकरण 3 को अर्को आँकडामै आउने चाहिँ लेखा समितिले एउटा रिपोर्ट के दियो भने व्हाइट बडीमा शेरबहादुर देउवाले 4.5 अरब घोटाला गरेको छ भनेर लेखा समितिले नै, यो संसदीय समिति अघि हामीले भन्यौँ नि, संसदीय समितिले भने जस्तो लेखा समितिले प्रतिवेदन दियो, तर ती तिनटै प्रकरणहरू भासभुस भएर गए। यो 32.5 को प्रकरण चाहिँ हिजोबाट आइरहेछ। अब ती भनेको भने भयो भने त यो पनि त भनेको भने हुने भयो। पछिबाट बाबुरामले के भने भने तपाईँले किन माओवादी पार्टी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भने। अब तपाईँहरूले फेरि सुरेन्द्र केसीले खोले मुख भन्नु होला नि, फेरि मैले तथ्यसहित भनेको छु। पहिलो बाबुरामको बुढी गण्डकी, दोस्रो प्रकाण्डको युएई, तेस्रो लेखा समितिको व्हाइट बडी, यसरी मैले भनेको छु। अब चौथो मात्रै यो आइराखेको छ, यो देख्दाखेरि यो पनि आउँछ जान्छ, कुरो सिद्धियो। अब जहाँसम्म केपी ओली इत्यादि भन्ने कुरा छ, अब भ्रष्टाचारको मामलामा के लागेर आएको छ, जस्तो गिरिबन्धको कुरा पनि छ, एनसेलका कुराहरू पनि छन्, अरू कुराहरू पनि छ। अब यहाँ यो तपाईँहरूले एउटा थाहा पाइराख्नुपर्ने कुरा, अनिवार्य थाहा पाउनुपर्ने कुरा चाहिँ यो बालुवाटारको जग्गा दिनु भनेर तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले हो। अगाडि बढ्दै बढ्दै तीन चारवटा प्रधानमन्त्री त्यसमा जोडिए हुँदै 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 लास्टमा त त्यो मिनबहादुरको टाउकोमा हालिदिए। अब त्यो वास्तवमा त्यस्तो कुरा थिएन, त्यो जग्गा दिने स्थिति नै थिएन। त्यो क्षतिपूर्ति सहित पञ्चायतकै पालामा गोर्खा पत्रिकामा नोटिस जारी भएर त्यो रापसाप भइसकेको विषय थियो। तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सुवर्ण शमशेरको उल्लेखनीय योगदान, 7 सालको क्रान्तिमा मात्रै सुवर्णहरूले 10 करोडको लगानी गरेको भन्ने छ। त्यत्रो लगानीकर्ता प्लस पञ्चायत विरुद्धको 20 वर्षभन्दा लामो सङ्घर्षमा पनि जनै काङ्ग्रेसका लडाकु र कार्यकर्ताहरूलाई तलबै दिने अरे सुवर्णले, 200, 300, 100, 900 यस्तो गरेर आउनुपर्ने, कलकत्तामा सही गर्नुपर्ने अनि त्यो तलब चाहिँ बुझेर जानुपर्ने। यो लगानी भएको हुनाले कृष्णप्रसाद भट्टराईले सदाशयतावश बालुवाटारको जग्गा दिनेतर्फ भनेर तोक लगाइदिए। त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याएर मालपोतमा गएर कसले कति पैसा त निकाल्नु पर्यो, पैसा मिनबहादुरले निकाले, उनी व्यापारी हुन्, फाइदा हुन्छ भनेर उनले त्यो कुरा गरेको थियो। पछि त यो जम्मै योजना मिनबहादुरले गरेको हो भन्थे। हो त मिनबहादुरले गरेको यो? यस्तो चलन हाम्रो देशमा छ, यस्तो हुनु हुँदैन। त्यसकारण अब दुर्गा प्रसाईले तथ्यबाटै भनेको होला, कुनै हिसाबले नै भनेको होला, हामी त्यो त भन्न सक्दैनौँ। अब उनले भनेको हुनाले यसको आधिकारिकता र पुष्टि गर्ने दायित्व उनकै हुन्छ। अब मलाई लाग्छ त्यो नभइकन उनले यो हिम्मत गरेको होइन। सरकारले त उसँग त्यही थियो त्यही गर्यो, उसले सरकारसँग अरू के हुन्छ कि मान्छे धरपकड गर्छ कि।
कि गोली चलाउँछ कि अरू के गर्छ सरकारले? उद्योग खोल्नुपर्ने, रोजगारी दिनुपर्ने, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने, सडक बनाउनु पर्ने, मेलम्चीको पानी ल्याउनु पर्ने, गर्नुपर्ने त यो थियो सरकारले। तर मेलम्ची 13 अरबको 72 अरब भइसक्यो। अब तपाईँहरू एक शब्द उठाउनु पर्ने कुरा उठाउनुहुन्न। खोले सुरेन्द्र केसीले मुख भनेपछि सामग्री पुगिहाल्दो रहेछ। ल्याए सुरेन्द्र केसीले नयाँ नयाँ तथ्य भन्दै जज फेरि मेरो टाउकोमा हाल्ला नि। पहिला पनि मैले यो 42 अरबको कुरा भनेको थिएँ, प्रकाण्डलाई उद्धरणमा ल्याएर मैले भनेको सुरेन्द्र केसीले माओवादीको बदनाम गर्थे भन्थे। अब यी पनि गुरिलाहरू होलान्, फेरि यी गोदाइ खाइयो भने अनि यस्तो काम चाहिँ गर्नु भएन। त्यसकारण मैले भनेको आधिकारिक, सामग्रिक र चाहिँ जनतालाई फाइदा पुग्ने गरी, देशलाई फाइदा पुग्ने गरी हामीले व्यवहार गर्नुपर्नेमा त्यो चाहिँ भइराखेको पाइँदैन। अब म अपेक्षा गर्छु दुर्गा प्रसाईले आधिकारिक तरिकाले नै र आधारमा नै त्यो कुरा भन्नुभएको होला। के हो अब भोलि बुझ्दै गइन्छ, पुष्टि हुँदै जान्छ, पर्खिनुपर्छ हामीले।
यदि पुष्टि भइहालेछ भने के होला डाक्टर साहब?
पुष्टि भइहालेछ भने त देशको प्रधानमन्त्रीमाथि नै त्यतिको सङ्गीन आरोप भनेको त गम्भीर हुनुपर्ने हो। तर यहाँ त्यस्तो अभ्यास छैन। जस्तो मैले भने नि, लेखा समितिले 4.5 अरब देउपामाथि पुष्टि, लेखा समिति हो भने त पुष्टि हो नि त, संसदीय समिति भनेको पनि पुष्टि हो त, केही भएन। अब बाबुराम जस्तो मान्छेले बुढी गण्डकीको के खोइ त्यति बेला के झोङ्क चल्यो के भने बड्डाले। अब तर म कसैलाई थाहा छ भने मलाई भने हुन्छ, पछिल्लोचोटि के भने बुढी गण्डकीको सन्दर्भमा बाबुरामले भन्नु त ल कसैलाई थाहा छ? 3-3 अरब तिनवटा प्रधानमन्त्री लिएको मसँग प्रमाण छ भनेको त सुने होला त नि साथीहरूले, सुनेको छ नि।
त्यति मात्रै सुन्नु, कारवाही भएको चाहिँ सुन्न पाइएन, कारवाही भएको चाहिँ सुन्न पाइएन।
पछि हजुर कारबाही त किन हुन्छ र? कारबाही बाबुरामले मलाई यो गोर्खावाला एउटा सानो भाइ एउटा मारिएको घटनामा के केटाकेटी पक्रेर हिम्मत छ भने मलाई पक्राउनु भनेर भने कसले पक्रिन्छ त? प्रधानमन्त्रीलाई कसले पक्रिन्छ? पक्राउ खायो भने त्योभन्दा मुनिकाले पक्राउ खान्छन् नेपालमा। यहाँ पक्राउने त कुरै थिएन। त्यसकारण प्रकाण्डले त्यो त अहिले पनि सोसियल मिडियामा देखिन्छ, प्रकाण्ड हान्यो भने ती आउँछ। उहाँले नै भन्नुभएको छ 42 अरब तपाईँको युएईमा छ, त्यो पैसा कहाँबाट आएको हो भनेको छ। अब जस्तो हाम्रो गोपाल किराँतीले कास्कीको 7 केजी देवेन्द्र पौडेलले, राम्रो सुन्नु है म्याडम, कास्कीको 7 केजी देवेन्द्र पौडेलले, दाङको 14 केजी शक्ति बस्नेतले लगेको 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 भनेको छ गोपाल किराँती। फेरि सुरेन्द्र केसी टाउको हाल्ला फेरि
डाक्टर साहब के फलाम कि सुन?
सुन। अब खै त केही भयो? यो हेर्ने हो भने त दुर्गालाई पनि केही हुँदैन। अब रवि लामिछानेलाई हेर्ने हो भने त हाल्छन् तुरुङमा। अभ्यास यस्तो छ यहाँको।
रवि लामिछाने त बढी बोल्यो भनेर हालेको भन्ने छ नि त।
त्यसो भने त मलाई पनि हाल्नु पर्यो, म काम कम बोलेको छु र बाबु, बढी बोल्दैमा हाल्ने होइन नि, गल्ती गऱ्यो भने हाल्ने हो। हाम्रो माग चाहिँ त्यहाँ हो।
सूर्य थापाले त्यही भन्नुभएको थियो नि त, अलि बढी बोल्नुभयो उहाँ, त्यही भएर पनि हो यो काण्ड लागेको होला।
त्यसरी हेर्ने हो भने त रविभन्दा बढी बोल्ने सूर्य थापा हुन्। त्यस्तो हावा कुरा त बोल्नै हुँदैन हामीले। हामीले त तेरो मेरो भन्ने गर्नै हुँदैन क्या। म यतिमा विश्राम लिन्छु। मैले अघि भने भाइ विषय उहाँको छ, यतातिर मोडियो। अब मिडियाले पनि त्यसरी नै सम्प्रेषण गर्छ। यो सबलाई बुझेर हामी कार्यक्रममा जोडिन खोज्यौँ भने, जोडियौँ भनेदेखि मात्रै फलदायी हुन्छ, होइन भने निष्प्रयोजनशील हुन्छ, तपाईँहरूको लगानी व्यर्थ।
दुर्गा प्रसाईको पक्राउ आइसक्यो।
अब तपाईँहरू जानुहुन्छ लडाकु, हामी त लडाकु होइन, लड्न सक्दैनौँ, औषधि खानुपर्छ। हाम्रो कुरा अर्कै छ नि। मैले अघि उहाँ कमरेडलाई भने लड्नुपर्छ कमरेड भन्नुभयो, ए सर भन्नुभयो। मैले भने अब लड्न त गाह्रो छ बाबु भने, पछाडि उभिनुपर्छ भन्नुभयो उहाँले। मैले भने यो हामी गर्दैनौँ। नेताले जस्तो मगरका छोरालाई जनयुद्धमा झोसिदिने अनि बाजेका टाठाबाट छोरा चाहिँ लन्डनमा पढ्ने त्यो हुँदैन हो भन्दै मैले। यी हुनुहुन्छ यहाँ सिधै। आजसम्म त्यही भयो नि त। किन दुनियाँका छोराछोरीलाई लड्न पठाइयो, आफूहरू चाहिँ संरक्षित भएर भूमिगतको नाममा अरू नाममा अहिले फर्केर आउँदाखेरि त उही 46 सालको जनआन्दोलनपछि मेरा एकजना मित्र थिए गोविन्द विकल भन्ने धरानका, शिक्षा मन्त्री भए मोदराम पश्रित, दुवैजना कवि नै कवि, कविले कविको मार्का बुझ्छ होला भनेर कवि कहाँ जागिर माग्न गएछन्। जागिर माग्न गएपछि पहिलो प्रश्न नै कति पढेको छ भनेर सोधे अरे। हिजो पढ्ने बेलामा बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर हलो जोत्न पठाए, जनयुद्ध गर्न पठाए। अब जागिर खाने बेलामा कति पढेको छ भने कति पढेको छ भने ऊ उहाँ अब यस्तो लगाउनु भएको छ, धार्मिक चिन्ह लगाउनु भएको छ, कर्मकाण्डको ज्ञान मात्रै लिनुभएको होला। अब आन्दोलन गर्नु पर्यो त लघुवित्तको ज्ञान छ, कर्मकाण्डको लघुवित्तको कुरा मै बुझ्दिनँ, यस्तो प्राड आयो।
डाक्टर साहब पक्राउ परिसके।
पक्राउ परिसके, पक्राउ परिसके। ल यी स्थिति यस्तो छ भनेपछि हामीलाई चाहिँ सही सूचना दिनु पर्यो, सही ज्ञान दिनु पर्यो, सही दिग्दर्शन गर्नु पर्यो, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ। होइन भने त प्राप्तिहरू नेताको निजीकरण भएर जाने, मिटर ब्याजीमा पनि एक मुठी मान्छेको निजीकरण हुने, लघुवित्तमा पनि एक थरी मान्छेको सम्पत्ति आय आर्जन गर्ने अरू गर्ने त्यो बाटो हुने, सहकारीमा पनि त्यो। अहिले मैले सहकारीको हकमा पनि के सुनेको छु भने यो वित्तीय क्षेत्रमा निजी लगानीकर्ताहरूको जुन स्वार्थ हो, ती स्वार्थीहरूले सहकारीलाई बदनाम गरेको कारणले पनि सहकारी यति बढी बदनाम भएको भन्ने पनि मैले सुनेको छु। होइन भने त 65 करोडमा त्यति कराउने, 87 अरबमा चुप लाएर बस्ने कसरी हुन्छ त? त्यो 87 अरब भनेको कसको? त्यो पनि त प्रश्न हुनु पर्यो नि। त्यो भएको हुनाले हामीलाई सही सूचना, सही ज्ञान, सही दिग्दर्शन पनि त्यतिकै महत्त्वपूर्ण मुद्दा होला भन्ने मेरो बुझाइ छ। अब उहाँहरूले जे विषय राख्नु भएको छ त्यसमा हाम्रो सहानुभूति छ, तपाईँहरूलाई यसमा सफलता मिलोस्, जो यसबाट पीडित छन् उनीहरूले त्राण पाउन्, तर वास्तविक पीडितहरूले चाहिँ त्राण पाउन् क्या। फेरि जस्तो सहकारीको मैले कुरा गरेँ नि, सहकारीमा हामी 65 करोडमा मात्रै केन्द्रित हुनाले 87 अरब पस भएर गयो भने के हुन्छ त भोलि? किनभने 65 भन्दा त 87 ठुलो अङ्क हो। 65 भनेको व्यक्ति हो, 87 भनेको पुरै संरचना नै हो। अब यसरी हावाको भरमा हिँडेको हिँडे गर्ने हो भने त अघि पनि भने शहीदहरूले होला भन्ने बिचरा शहादत भए। म पटक पटक भनिरहेको हुन्छु नि, यो बालकुमारीको बिचरा ए भने के भने त्यति बेला पनि सहकारीको मुद्दा थियो कि के मुद्दा थियो? ए विदेश त्यहाँ थियो मुद्दा थियो। अब बिचरा दुईजना शहीद भए, राज्यको ढिकुटीबाट 10-10 लाख गोजीमा हाले, त्यो परिवारजन पाए कि आन्दोलनकर्ताले पाए त्यो थाहा भएन, तर आन्दोलन सामसुम भयो, कथाको अन्त्य भयो। के भयो त? पाए त न्याय लक्षित समूहले। त यो तरिकाले आन्दोलनलाई हल्का बनाउने यो पनि हामी नगरौँ भन्छु म। र गर्दाखेरि एकदम निर्देशित हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो, सामग्रिक हुनु पर्यो र आधिकारिक हुनु पर्यो। लड्न जाँदाखेरि पनि पुरा सुविचारित जानु पर्यो के, यो माओवादीको लडाइँ जस्तो जानु भएन। लड्न त गयो बिचरा, 17,000को ज्यान पनि गयो, अब प्राप्ति के भयो त? उनीहरू भन्छन् धर्मनिरपेक्ष पायौँ, गणतन्त्र पायौँ, समावेशिता पायौँ, सङ्घीयता पायौँ, भयो चाहिँ के त भने नि? समावेशिता भयो, नेताहरूले आफ्ना परिवारका साथीहरूलाई त्यहाँभित्र हुले। म अलिअलि बोलिदिन्छु, डाक्टर साहब त्यसो त भनिदिनु भएन भन्छन्, अनि के भनिदिनु त भन्छु म। अब मैले अलिक छिचरो भनिदिन्छु नि त, सङ्घीयता भनेको आफ्ना श्रीमतीहरूलाई सांसद बनाउने प्रणाली हो र भनिदिन्छु। अब भएको त त्यहाँ ठ्याक्कै त्यही छ कि यहाँ पनि छोरी बुहारीहरू छन्, उनीहरू पनि कसैका छोरी बुहारी नै हुन्, तर मैले त्यो लक्ष्य गरेर भनेको होइन नि त। महिलाहरूले अवसर पाउनु पर्यो, तर प्रणालीबद्ध जानु पर्यो नि त। त्यहाँ वरीयता हुनु पर्यो, त्यहाँ विज्ञता हुनु पर्यो, त्यहाँ त्याग हुनु पर्यो, त्यहाँ लगानी हुनु पर्यो। परिवारका सदस्यहरूले पनि त्यो अवसरको हैसियत राख्छन्, त्यो कुरा सत्य हो, तर उनीहरू लाइनमा बस्नु नपर्ने। यहाँ एउटा बुम राख्दाखेरि पनि एउटा जबरजस्ती आयो भने यी कुटे खाउँला जस्तो स्थिति हुन्छ, हुन्छ हुँदैन? ल भन्नु त, ल एउटा जबरजस्ती आयो त यहाँ के हुन्छ? हान्छ नि तलबाट घुच्चुकमा। अब सहनु सहिसक्यो क्या मान्छेले। अब एक घन्टा अगाडि आएर माइक राखेर बसिरहेछ, एउटा लाल बुझो काँडा र हत्त न भत्त सबभन्दा पछाडि कहाँ मान्छ त मान्छेले? त मान्दै मान्दैन। त्यस कारण यहाँ पनि वरीयता चाहियो, विज्ञता चाहियो, योग्यता चाहियो, त्याग चाहियो, बलिदान चाहियो, यावत कुराहरू चाहिए नि त। ती केही कुरा पनि नभएपछि जे गरे पनि हुन्छ भन्ने भयो। जे गरे पनि हुन्छ भन्ने लोकतन्त्र होइन। लोकतन्त्र भनेको त अनुशासन हो। त्यहाँ वरीयता, विज्ञता, योग्यताको उल्लेख्य स्थान हुन्छ। त्यसकारण म अन्त्यतिर आएर यो लघुवित्तको सन्दर्भमा साथीहरूलाई के भन्छु भने यसबारेमा अलिकति हामीलाई ज्ञान दिनुहोस्, हामीलाई पनि पढाउनुहोस्।
सही, जस्तो यो तपाईँको मैले हेरेँ, तथ्याङ्क भन्ने एउटा पनि छैन। हामीलाई तथ्याङ्क पनि दिनुहोस्, के हो यो, कहाँ कहाँ छ, कति वितरण भएको छ, कसले कसले वितरण गरेको छ, को को पीडित छ, किन पीडित छ, ती पीडितहरू के कारणले पीडित भएका हुन्, अनि हामीलाई पनि बोल्न सजिलो, यो के भएको भन्न पाइयो नि त। जस्तो सहकारीमा चाहिँ अहिले 65 करोडको आयो एउटा अङ्क होइन, जस्तो रवि लामी त दुई दुई दिन खोजे नि त, यिनीहरूले टर्च बालेर खोजेको हो नि त। निष्कर्ष के आयो भने रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, तर अपचलनमा चाहिँ संलग्नता देखियो भनेर 65 करोडको अङ्क त्यहाँ तोकियो। त्यसैमाथि अहिले छानबिन हुँदैछ। अघि पनि मैले भने 87 अरब 4000 सहकारी छन् अरे नेपालमा। अब यो लघुवित्तको के हो, त्यसको सङ्ख्या हुन्छ कि हुँदैन, यसमा कति रकम हुन्छ, यसमा कति मानिसहरू जोडिएका हुन्छन्, त्यो लिँदा कुन विधिबाट लिइन्छ, ब्याज तिर्दा कसरी तिर्नुपर्ने हो, कति वर्षमा तिर्नुपर्ने हो, त्यसको प्रक्रिया के हुने हो, त्यो सब त मलाई लाग्छ कसैलाई पनि थाहा छैन, कमसेकम मलाई त थाहा छैन। त्यसकारण म भन्छु त्यो सामग्री सहितको बुकलेट हामीलाई उपलब्ध गराउनु होला। हामीले कसरी कहाँ आवाज उठाउनु पर्ने हो त्यो आवाज हामीहरू उठाउँला।